वर्ष सौर्यमास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदैछ। सूर्य धनुराशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। त्यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्ने गर्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वको रूपमा मनाउँदैछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिलदान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। धर्म सिन्धुमा माघे संक्रान्तिको दिन घिउ, चाकु, तेलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। त्यसैले माघे संक्रान्तिको दिन घिउ, चाकु, तिलका लड्डु, खिचडी, सकरखण्ड, तरुल लगायतका परिकार खाने प्रचलन रहेको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास रहिआएको छ। शरीरका नाडी, स्नायुमण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता रहेको छ।